Hello everyone, welcome back to our YouTube channel Sari Gurudev. आज चाहिँ हामी यस भिडियोमा फाइनेन्सियल मार्केट एन्ड सर्भिसेसको chapter 7 investment banking and mutual फन्डको न्युमेरिकलहरू discuss गर्न जाँदैछौँ। हामीले चाहिँ यस भिडियोमा थ्योरीहरू चाहिँ डिस्कस गर्ने छैनौँ र न्युमेरिकललाई चाहिने कन्सेप्टहरू बाहेक अरू थ्योरीहरू चाहिँ मैले most important theory of financial market and services भनेर मैले छुट्टै भिडियो बनाउने छु। त्यसमा चाहिँ हामीले डिटेलमा सबै थ्योरीहरू डिस्कस गर्नेछौँ, किनकि हाम्रो फाइनेन्सियल मार्केट एन्ड सर्भिसेसमा थ्योरी पनि धेरै नै आउने गर्छ हैन। जस्तो कि 5 मार्क्समा पनि हामीले मिनिमम 3 म्याक्सिमम 4वटा चाहिँ थ्योरी गर्नुपर्ने हुन्छ भने 10 मार्क्समा एउटादेखि दुईटासम्म थ्योरी गर्नुपर्ने हुनसक्छ। त्यही भएर यसको थ्योरी पनि एकदम इम्पोर्टेन्ट छ है त। यो चाहिँ हामीले पछि डिटेलमा डिस्कस गर्नेछौँ र अहिलेलाई चाहिँ यो भिडियोमा न्युमेरिकल गर्दा चाहिने बेसिक फाउन्डेसन कन्सेप्टहरू चाहिँ हामीले पढ्नेछौँ है त। इन्भेस्टमेन्ट ब्याङ्क भनेको के हो त? इन्भेस्टमेन्ट ब्याङ्क भनेको त्यस्तो एउटा फाइनेन्सियल इन्स्टिट्युसन हो जसले चाहिँ कुनै पनि कर्पोरेसन अनि गभर्मेन्ट होस् अथवा इन्स्टिट्युसन होस्, त्यसलाई चाहिँ के गर्न हेल्प गर्छ भन्दाखेरि फन्ड कलेक्ट गर्नलाई, रेज गर्नलाई, क्यापिटल रेज गर्नलाई हेल्प गर्छ हैन। अनि क्यापिटल रेज चाहिँ कसरी गर्न सक्यो त? आइपिओबाट बोन्ड इस्यु गरेर होस् हैन। यसरी चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कले यस्तो काम गर्छ। अब यसको रोलहरू के के छ भन्दाखेरि क्यापिटल रेजिङ अनि आइदर मर्जर अथवा एक्विजिसन, त्यसमा पनि हेल्प गर्छ। मर्जर एक्विजिसन गर्दाखेरि प्रोभिजन के छ, स्ट्रक्चर के हुन्छ, त्यो कुरामा पनि डिटर्माइन गर्छ। अनि अन्डर राइटिङ सर्भिसेस भनेको चाहिँ सेक्युरिटी क्यापिटल इस्यु गर्न, जस्तो कि आइपिओ इस्यु गर्ने, उसलाई आइपिओ इस्यु गरेर क्यापिटल रेज गर्ने जिम्मा लिएको हुन्छ इन्भेस्टमेन्ट ब्याङ्कले। अनि यदि लस भयो भने पनि लसको रिस्क बियर गर्ने पनि इन्भेस्टमेन्ट ब्याङ्क नै हुन्छ है त। त्यसलाई चाहिँ हामी अन्डर राइटिङ सर्भिसेस भन्छौँ। अनि अर्को मार्केट मेकिङ भनेको फाइनेन्सियल मार्केटमा ट्रान्जेक्सन गर्नलाई मार्केट एउटा इन्टरमिडिएरीको रूपमा पनि काम गर्यो। अनि अर्को रिसर्च र एनालिसिस पनि यसको रोल भयो है त। अनि अब म्युचुअल फन्डको बारेमा थाहा पाउन जरुरी छ। हामीले न्युमेरिकल गर्दाखेरि एनएभी अनि म्युचुअल फन्ड भनेको के हो, क्लोज इन फन्ड भनेको के हो, ओपन इन फन्ड भनेको के हो, त्यो चाहिँ न्युमेरिकल गर्दा युज हुन्छ है त यहाँको कन्सेप्ट, त्यही भएर मैले यो राखेको हो। म्युचुअल फन्ड भनेको त्यस्तो एउटा इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट हो जसमा चाहिँ मनीहरू चाहिँ मल्टिपल सोर्सेस, मल्टिपल इन्भेस्टरबाट कलेक्ट गरिन्छ र त्यसलाई चाहिँ एउटा पोर्टफोलियो बनाएर त्यो डाइभर्सिफाइड पोर्टफोलियोबाट रिटर्न जेनेरेट गर्ने काम गरिन्छ। अनि त्यो रिटर्न चाहिँ प्रपोर्सनेटली कति छ सेयर त्यसको आधारमा इन्भेस्टरलाई डिस्ट्रिब्युट गरिन्छ है त। अब क्लोज इन फन्ड र ओपन इन फन्ड भनेर हामीले यो फन्डलाई चाहिँ दुईवटा टाइपमा क्लासिफाई गर्न सकिन्छ। अब यसको डिफ्रेन्सेस चाहिँ थाहा पाउन जरुरी छ है त। यो थ्योरीमा पनि एकदम इम्पोर्टेन्ट भइहाल्यो र मैले यसमा राखेको कारण चाहिँ न्युमेरिकल गर्दाखेरि यहाँको केही एउटा कन्सेप्ट युज हुन्छ, त्यसको लागि चाहिँ हामीले यो डिफ्रेन्स छुट्याउन जरुरी छ। अब स्ट्रक्चरको आधारमा ओपन इन फन्ड चाहिँ के हुन्छ भन्दाखेरि रिडिम गर्न मिल्छ भने यसको डाइरेक्ट रिडेम्सन हुँदैन। क्लोज इन फन्डमा चाहिँ फिक्स नम्बर अफ सेयर हुन्छ भने ओपन इन फन्डमा फिक्स नम्बर अफ सेयर हुँदैन। अनि प्राइसिङ चाहिँ हामीले क्लोज इन फन्ड चाहिँ एनएबीमा ट्रेड हुन्छ भने ओपन इन फन्ड चाहिँ एनएबीमा ट्रेड हुन्छ भने क्लोज इन फन्ड चाहिँ एनएबीभन्दा आइदर बढी प्रिमियम अथवा डिस्काउन्टमा पनि ट्रेड हुन सक्छ है त। यो कुरा चाहिँ हामीले न्युमेरिकल गर्दा ध्यान दिनुपर्छ। अनि अर्को भनेको अब ओपन इन फन्ड चाहिँ इन्भेस्टरले डाइरेक्टली फन्डको कम्पनीबाट पर्चेस गर्छ भने क्लोज इन फन्ड चाहिँ हाम्रो यो आइपिओ इस्यु गरेको जस्तो इस्यु हुन्छ अनि पछि सेकेन्डरी मार्केटमा ट्रेड गरिन्छ है त। जस्तो कि अब एनएमबी सरल बचत ई फन्ड भन्ने एउटा हाम्रो एसआइपीको इक्जाम्पल छ, त्यो भनेको ओपन इन फन्ड हो। भनेपछि अब त्यो ओपन इन फन्डमा इन्भेस्ट गर्नलाई इन्भेस्टरले के गर्नु पर्यो त? त्यही एनएमबी क्यापिटलसँग त्यो नम्बर अफ सेयर चाहिँ किन्नु पर्यो डाइरेक्टली। तर क्लोज इन फन्डमा चाहिँ सेकेन्डरी मार्केटबाट ट्रेड गरिन्छ है त। अनि लिक्विडिटीको आधारमा यो हाइली लिक्विड हुन्छ ओपन इन फन्ड भने क्लोज इन फन्डको लिक्विडिटी चाहिँ मार्केटको ट्रेडिङ एक्टिभिटी अनुसार भ्यारी गर्छ। अनि यसको इन्भेस्टमेन्ट स्टाइल भनेको यो कसलाई सुटेड हुन्छ त्यसको आधारमा डिफ्रेन्सिएट गरेको छ। ओपन इन फन्ड चाहिँ लङ टर्म र स्टेडी ग्रोथ चाहने इन्भेस्टरहरूको लागि यो सुइटेबल हुन्छ भने यो चाहिँ मार्केट फ्लक्चुएसन, मार्केट प्राइसको फ्लक्चुएसनमा पनि कम्फर्टेबल हुने इन्भेस्टरहरूको लागि यो सुइटेबल हुन्छ क्लोज इन फन्ड चाहिँ है त। यसरी हामीले ओपन इन फन्ड र क्लोज इन फन्डलाई डिफ्रेन्सिएट गर्न सक्छौँ। र अर्को चाहिँ हाम्रो कन्सेप्ट छ एनएभीको, नेट एसेट्स भ्यालु भनेको के हो यो थाहा पाउनुपर्छ हामीले, यो रिलेटेड न्युमेरिकल गर्नुपर्छ। नेट एसेट्स भ्यालु भनेको चाहिँ per share value of mutual fund, कुनै पनि म्युचुअल फन्ड अथवा त्यो सिमिलर इन्भेस्टमेन्टको पर सेयर भ्यालुलाई चाहिँ हामीले नेट एसेट्स भ्यालु एनएभीले डेनोट गर्छौँ। र एनएभी क्यालकुलेट गर्ने भनेको चाहिँ assets minus liabilities upon number of share outstanding. अब हामी यो न्युमेरिकलबाट हेरौँ। एउटा प्रब्लम नम्बर 1 मा के भनेको छ, suppose today a mutual fund contains स्टक ए को चाहिँ 1000वटा सेयर छ अरे, अनि जुन चाहिँ कतिमा ट्रेड भइरहेको छ 37.75मा 1000वटा सेयर कुनको स्टक ए को। अनि स्टक बी को चाहिँ कतिवटा सेयर 2000वटा, अनि कतिमा ट्रेड भइरहेको छ 43.2मा। स्टक सी को चाहिँ 1500 सेयर अनि ट्रेड भएको प्राइस कति 46.67, अनि लायबिलिटी छैन, नो लायबिलिटिज। अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ 15,000। मैले यो गिभनहरूमा लेख्नुपर्ने कुरा चाहिँ यहाँ बोल्डमा ग्रिन कलरले डेनोट गरेको छ है त। अब सुरुमा एमा त what is net assets value भनेको छ। नेट एसेट्स भ्यालुको फर्मुला हामीलाई के थाहा छ, market value of assets minus liabilities हो भने एनएसओ। अनि मार्केट भ्यालु अफ एसेट्स हामीले क्यालकुलेट गर्नुपर्छ कसरी भन्दाखेरि कति सेयर छ र त्यसको प्राइस कति छ। अब स्टक ए को 1000 छ, प्राइस 37.75, स्टक बीको 2000 छ, प्राइस 43.2 हैन, यो 7 होइन 43.20 है त। त्यसपछि स्टक सीको चाहिँ 1500 अनि प्राइस कति छ 46.67। यसरी हामीले मार्केट भ्यालु अफ एसेट्स निकाल्छौँ र त्यसलाई चाहिँ हामीले यो फर्मुलामा सब्सटिट्युट गरेर अब लायबिलिटी छैन जेरो राख्ने, अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 15,000 भयो। यसरी चाहिँ हामीले एनएभी 13.0130 पर सेयर चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ है त। अब प्रब्लम नम्बर 1 को बी को कोही नि क्वेसन हामीले सल्भ गरौँ। बीमा चाहिँ के भनेको छ, यदि स्टक ए को सेयर प्राइस चाहिँ बढेर 45 पुग्यो अनि बी को बढेर 48 पुग्यो र सी को बढेर 50 पुग्यो भने एनएभी क्यालकुलेट गर्ने भनेको छ। यो त सेम प्रोसेस भयो, मात्र हामीले के गर्नु पर्यो त नम्बर अफ सेयरलाई मल्टिप्लाई गर्दा चाहिँ न्यू प्राइस ए को लागि 45, बी को लागि 48 र सी को लागि 50 मल्टिप्लाई गरेर मार्केट भ्यालु अफ एसेट्स निकाल्छौँ। अनि त्यो एनएबीको फर्मुलामा राखेर हामीले एनएभी 14.4 पर सेयर निकाल्न सक्छौँ है त। अब अर्को छ holding period return. Holding period return भनेको चाहिँ टोटल एनुअल रिटर्न हो, जुन चाहिँ इन्भेस्टमेन्ट त्यो कुनै पनि सेयर पर्चेस गरेदेखि एन्डसम्म होल्ड गर्दाखेरि कति रिटर्न भयो त त्यसलाई चाहिँ हामीले होल्डिङ पिरियड रिटर्नले डेनोट गर्छौँ। यो हामीले मनी मार्केटहरूमा पनि अनि क्यापिटल मार्केटमा पनि होल्डिङ पिरियड रिटर्नको त न्युमेरिकल हामीले गर्दै आइरहेका छौँ। अब यसमा फर्मुला के हुन्छ भन्दाखेरि NAV 1 minus NAV 0, NAV 1 भनेको एन्डिङ एनएभी, एनएभी 0 भनेको बिगिनिङ एनएभी, अनि त्यसमा चाहिँ हामीले क्यापिटल गेन कति भयो त्यो, र यदि डिभिडेन्ड छ, हामीलाई चाहिँ क्वेसनले क्यास डिस्ट्रिब्युटेड पनि भनेर दिन सक्छ, यदि डिभिडेन्ड छ भने डिभिडेन्ड पनि एड गरेर अनि एनएभी 0 भनेको बिगिनिङ एनएभीले डिभाइड गरेर हामीले होल्डिङ पिरियड रिटर्न क्यालकुलेट गर्न सक्छौँ है त। अब यो पनि हाम्रो एउटा प्रब्लमबाट जाउँ। प्रब्लम नम्बर 2 मा के भनेको छ भन्दाखेरि at the end of 2001 the Sandesh funds NAV was 18.5 भनेपछि इन्डिङ एनएभी भयो, अनि बिगिनिङमा चाहिँ कति थियो 16.9, अनि इन्कम र क्यापिटल गेनको रूपमा कति दिएको रहेछ त 1.25 भनेपछि सिजी र डी दुइटै जोडेर हामीलाई 1.25 दिएको छ भनेपछि एचपिआर सोधेको छ। गिभनमा एन्डिङ एनएभी, बिगिनिङ एनएभी र सिजी र डी डिभिडेन्ट र क्यापिटल गेन भइहाल्यो। अनि यो चाहिँ हाम्रो फर्मुलामा सब्सटिट्युट गरेर हामीले सजिलरी होल्डिङ पिरियड रिटर्न 16.86% निकाल्न सक्छौँ है त। अब क्लोज एन्ड फन्ड अघि भर्खर हामीले डिफ्रेन्सिएट गर्दाखेरि क्लोज एन्ड फन्ड चाहिँ एनएभीमा ट्रेड हुँदैन, एनएभी भन्दा प्राइस बढी अथवा त्यो भनेको प्रिमियम र एनएभी भन्दा कम त्यो भनेको डिस्काउन्टमा पनि ट्रेड हुन सक्छ भनेर भनेका थियौँ। भनेपछि अब त्यो प्रिमियम र डिस्काउन्ट कति छ, प्रिमियम र डिस्काउन्टमा सेल भइरहेको छ कि छैन र छ भने कति पर्सेन्टेज छ भनेर क्यालकुलेट गर्न चाहिँ हामीलाई यो फर्मुला छ current market price minus NAV upon NAV गर्छौँ। यो गर्दाखेरि यदि पोजिटिभमा एन्सर आयो भने प्रिमियम र नेगेटिभमा एन्सर आयो भने डिस्काउन्ट भनेर हामीले भन्न सक्ने भयौँ होइन। अब प्रब्लम नम्बर 3 मा के सोधेको छ, एनएभी दिएको छ 10 रुपियाँ, मार्केट प्राइस अहिले ट्रेड भइरहेको 8 रुपियाँ दिएको छ भने यो चाहिँ प्रिमियममा र डिस्काउन्टमा केमा ट्रेड भइरहेको छ भनेर एमा सोधेको छ होइन। भनेपछि अब फर्मुला के हो त, current market price minus NAV upon NAV. Current market price 8, NAV 10 upon 10 गर्दाखेरि कति आउँछ -0.2 आउँछ। यो भनेको -20% भनेको के बुझिन्छ त माइनसमा आएपछि यो चाहिँ डिस्काउन्टमा सेल भइरहेको छ, ट्रेड भइरहेको छ भनेर हामीले इन्टरप्रेट गर्नु पर्यो। र बीमा चाहिँ यदि करेन्ट मार्केट प्राइस 12 हुने हो भने भनेर भनेको छ, भनेपछि अब यहाँ 8 को साटो 12 राख्नु पर्यो। यो गर्दा चाहिँ हाम्रो एन्सर +0.2 आउने भयो। भनेपछि यति बेला चाहिँ प्रिमियममा ट्रेड भइरहेको छ भनेर हामीले इन्टरप्रेट गर्न सक्छौँ है त। अब अर्को एउटा कन्सेप्ट छ फ्रन्ट एन्ड लोडको। यो भनेको चाहिँ कुनै पनि ओपन एन्ड फन्ड हामीले किन्दाखेरि सुरुमा तिर्नुपर्ने फीलाई चाहिँ हामीले फ्रन्ट एन्ड लोड फी भन्छौँ है त। जस्तो कि हामीले 20,000को एउटा म्युचुअल फन्ड किन्यौँ, त्यसमा चाहिँ 2% फी लाग्छ भन्यो भने अब 20,000 हामीले किनेको ओरिजिनल प्राइस भयो, त्यसमा फेरि फी त जोड्नु पऱ्यो नि त होइन। त्यसलाई चाहिँ हाम्रो कस्टलाई के गरिदिने भयो, बढाइदिने भयो। हो, यो चाहिँ हाम्रो इनिसियल इन्भेस्टमेन्टबाट चाहिँ एडजस्ट गर्नुपर्छ। अनि यो एडजस्ट गर्नलाई चाहिँ कुन फर्मुला युज गरेर गर्ने भनेर त्यो चाहिँ हामी यो प्रब्लमबाट हेरौँ है त। Consider a mutual fund having the net assets value 15 per share छ अरे। यदि फ्रन्ट इन्ड लोड फी चाहिँ 5% छ अरे भनेपछि how much the investor must pay for the fund। हेर्नुहोस् त, अहिले एनएभी चाहिँ 15 रुपियाँ पर सेयर छ अरे। अब इन्भेस्टरले किन्न खोज्यो भनेपछि 15मा किन्न पाउँछ? पाउँदैन, किनकि कति छ फ्रन्ट इन्ड लोड फी 5% लागेको छ। भनेपछि फ्रन्ट इन्ड लोड फीलाई एडजस्ट गरेर कति पैसा चाहिँ तिर्नुपर्ने भयो त भनेर निकाल्दा चाहिँ त्यसलाई चाहिँ हामी अफर प्राइस भन्छौँ होइन। अफर प्राइसको फर्मुला भनेको NAV upon 1 minus front end load। अनि एनएभी भनेको हाम्रो कति छ त 15, अनि फ्रन्ट इन्ड लोड भनेको 5% भनेपछि 1 माइनस 0.05 गरेर अफरिङ प्राइस चाहिँ 15.7895। भनेपछि त हेर्नुहोस् त, 15 रुपियाँ पर सेयर भएको एनएभीलाई फ्रन्ट इन्ड लोड फी 5%को कारणले बढेर कति हाल्नुपर्ने भयो त हामीले 15.7895 तिर्नुपर्ने भयो होइन। यसरी चाहिँ हामीले एनएभी दिएको र फ्रन्ट इन्ड लोड फी पनि दिएको बेलामा चाहिँ हामीले अफर प्राइस निकाल्नुपर्छ है त। र अर्को एउटा न्युमेरिकल हेरौँ प्रब्लम नम्बर 5मा। यो चाहिँ हाम्रो पास्टमा बिबिएममा सोधेको क्वेसन हो होइन। बिबिएम फिफ्थ सेमेस्टरमा हाम्रो सिलेबस पनि सेम छ, त्यही भएर यो पनि एउटा एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब यसमा चाहिँ हामीलाई दुईवटा फन्ड दिएको छ, एउटा क्लोज एन्ड फन्ड र अर्को ओपन एन्ड फन्ड। र यो फन्डको चाहिँ एसेट्स दिएको छ, लाइबिलिटिज दिएको छ र नम्बर अफ युनिट दिएको छ। अनि क्लोज एन्ड फन्डको लागि चाहिँ हेर्नुहोस् त, प्राइस एट बिगिनिङ र प्राइस एट एन्ड भनेर दिएको छ होइन, अनि एनएभी दिएको छैन। र ओपन एन्ड फन्डलाई चाहिँ फेरि प्राइस दिएको छैन, एनएभी दिएको छ, इन्डिङ एनएभी। किन त? अघि भर्खर हामीले डिफ्रेन्समा हेरिसक्यौँ, किनकि क्लोज एन्ड फन्ड भनेको चाहिँ एनएभी भन्दा प्रिमियम अथवा डिस्काउन्ट अरू मार्केट प्राइसमा ट्रेड हुन्छ भने ओपन एन्ड फन्ड भनेको त एनएभीमै ट्रेड हुन्छ, एनएभीमै। यसमा चाहिँ एनएभी दिएको है त। अब एमा के सोधेको छ, calculate NAV of each fund at the beginning of the period, अनि बीमा calculate holding period return for each fund, अनि सीमा चाहिँ ब्रोकरेज कस्ट र फ्रन्ट एन्ड लोड फी दिएको छ है त। अब यो हामी सिरियल्ली गर्दै जाउँ। एमा के सोधेको छ भन्दाखेरि NAV of each fund at beginning। एनएभीको formula हाम्रो के, assets minus liabilities upon NSO। अब एबिसीको लागि हेरौँ। एबिसीको लागि बिगिनिङमा एसेट्स कति छ 90 मिलियन, लाइबिलिटिज कति छ 2 मिलियन, एनएसओ कति छ 8 मिलियन, भनेपछि 90 माइनस 2 अपन 8 गरेर 11 पर सेयर एनएभी आयो। फेरि एक्सवाइजेडको लागि के भयो त, एक्सवाइए भएको रहेछ, एक्सवाइजेड है त। यसको पनि फर्मुला त्यही हो, assets minus liabilities upon NSO। Assets कति छ 55 मिलियन, लाइबिलिटिज कति छ 1 मिलियन, एनएसओ कति छ 5 मिलियन। यो गरेर हाम्रो 10.8 पर सेयर चाहिँ एक्सवाइजेडको एनएभी आयो है त। अब बीमा के सोधेको छ, होल्डिङ पिरियड रिटर्न सोधेको छ। अब होल्डिङ पिरियड रिटर्नको फर्मुला के हो त? अब हेर्नुहोस्, एबिसीको लागि त के हो, क्लोज इन फन्ड हो। होल्डिङ पिरियडको रिटर्नको फर्मुला अघि मैले NAV 1 minus NAV 0 upon NAV 0 देखाएको थिएँ, तर हाम्रो क्लोज इन फन्ड चाहिँ मार्केट प्राइसमा ट्रेड हुने भएको कारणले, एनएभीमा ट्रेड नहुने, मार्केट प्राइसमा ट्रेड हुने भएको कारणले मैले एनएभीको साटो पीले डेनोट गरेको है त। P1 minus P naught plus D1 upon P naught। अनि P1 भनेको कति छ, इन्डिङ प्राइस 12 छ, बिगिनिङ प्राइस 10 छ, अनि क्यास डिस्ट्रिब्युटेड भनेको यो D1 dividend भनेको चाहिँ रुपी 1 भयो। यो गरेर हामीले होल्डिङ पिरियड रिटर्न 30% निकाल्छौँ। सिमिलरली फन्ड XYZ, यो भनेको त ओपन इन फन्ड भनेपछि ओपन इन फन्डमा त एनएभी नै लेख्नु पर्यो डेनोट गर्दा। अनि इन्डिङ एनएभी कति छ, 11 छ, अनि बिगिनिङ एनएभी 10.8 अघि भर्खर हामीले एमा निकाल्यौँ, अनि डिभिडेन्ड कति छ 0.8। यो क्यालकुलेट गरेर HPR holding period return 9.26% हामीले निकाल्न सक्छौँ है त। अब सीमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि क्लोज एन्ड फन्डमा चाहिँ 1% ब्रोकरेज फी लाग्यो रे, अनि ओपन एन्ड फन्डमा चाहिँ 2% फ्रन्ट एन्ड लोड फी लाग्यो रे है त। अब यसलाई एडजस्ट गर्नु पर्यो। क्लोज एन्ड फन्ड भनेको एबिसीको सुरुमा प्राइस कति छ, 10 रुपियाँ छ, अनि हामीले फन्ड किन्दाखेरि ब्रोकरेज चार्ज लाग्यो भने त हाम्रो कस्ट बढाइदिने भयो। भनेपछि 10 रुपियाँको 1% ब्रोकरेज चार्ज भनेको 0.1 भयो, अनि 10मा फेरि त्यो 0.1 जोडेर 10.1 चाहिँ हाम्रो प्राइस एट बिगिनिङ भयो। यसलाई चाहिँ हामीले 10 इन्टु 1.01 गरेर पनि गर्न सक्छौँ। अनि इन्डिङ प्राइसमा चाहिँ के हुने भयो, इन्डिङ प्राइसमा फेरि ब्रोकरलाई तिर्नुपर्छ भनेपछि हामीले बेच्दाखेरि 12 पाउँथ्यौँ भने फेरि ब्रोकरलाई त सर्टेन तिर्नु पऱ्यो भनेपछि बेच्दाखेरि चाहिँ घटाइदिने भयो होइन।
ब्रोकरेज फीले हामीले पर्चेस गर्दाखेरि चाहिँ हाम्रो कस्ट बढाइदिने भयो, त्यही भएर एड गरेको, बेच्दाखेरि त हाम्रो बेचेर आउने प्राइस घटाइदिने भयो, त्यही भएर सबट्र्याक्ट गरेको है त। यसरी एन्डिङ प्राइस चाहिँ 11.88 भयो। अब हाम्रो नयाँ P1 र P0 आएपछि एचपिआरको फर्मुला त त्यही हो, त्यसमा P1 र P0को भ्यालु राखेर 27.52% निकाल्न सक्छौँ। अब XYZमा पनि हेर्नुहोस् त, फ्रन्ट इन्ड लोड फी 0.02 लागेको छ। अनि फ्रन्ट इन्ड लोड फी लाग्ने बित्तिकै हाम्रो एनएभी 0 चाहिँ को साटो हामीले अफर प्राइस निकाल्नुपर्छ, लिनुपर्छ। र अफर प्राइसको फर्मुला अघि भर्खर हामीले प्रब्लम नम्बर 4मा हेरिसक्यौँ, NAV upon 1 minus front end load. NAV भनेको अघि भर्खर हामीले यो एमा कति निकालेको, एनएभी 10.8 निकालेको, अनि फ्रन्ट इन्ड लोड 0.02, यो घटाउँदाखेरि एनएभी नट चाहिँ 11.2 आयो। यसलाई चाहिँ हामीले अफर प्राइस भन्छौँ। भनेपछि होल्डिङ पिरियड रिटर्नको फर्मुला के थियो अरे हाम्रो, NAV 1 minus NAV 0 plus D1 upon NAV 0। तर फ्रन्ट इन्ड लोड फी भएको कारणले एनएभी 0को साटो हामीले अफर प्राइस लिनुपर्छ र यो राख्दाखेरि हाम्रो 7.07% चाहिँ होल्डिङ पिरियड रिटर्न आयो है त। यसरी हामीले प्रब्लम नम्बर 5 को सोलुसन गर्न सक्छौँ। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है त। प्रब्लम नम्बर 6 मा हेर्नुहोस्, mutual fund has 400 share of ABC अनि जुन चाहिँ करेन्टली 7 रुपियाँमा ट्रेड हुँदैछ। XYZ को पनि 400 सेयर जुन चाहिँ 70मा ट्रेड हुँदैछ। एमा एनएभी सोधेको छ, सजिलो भइहाल्यो। बीमा पनि एनएभी नै सोधेको छ, यदि सेयरको प्राइस 9 रुपियाँ पुग्यो भने, यो पनि हामीले अगाडि गरेको जस्तो सिमिलर भइहाल्यो। सीमा चाहिँ हाम्रो नयाँ छ है त, त्यही भएर यो क्वेसन मैले राखिदिएको। पहिला ए र बीको सकिहालौँ। एमा के भनेको छ, टोटल एसेट्स निकाल्नु पऱ्यो कसरी, 400 सेयरको 7 रुपियाँ, फेरि अर्कोको पनि 400 70 रुपियाँ, यो क्यालकुलेट गरेर हाम्रो 30,800 आयो। एनएसओ चाहिँ कति छ, 100 रुपियाँ हैन। यो गिभन अनुसार हामीले अब एनएबीको फर्मुला के हो, market value of assets minus liabilities upon NSO. Market value of assets हाम्रो 30,800, लाइबिलिटिज छैन 0, एनएसओ 100 गरेर एनएबी 308 पर सेयर क्यालकुलेट गऱ्यौँ। अब बीमा के भनेको छ भन्दाखेरि सेयरको प्राइस बढेर 9 रुपियाँ पुग्यो, पहिला 7को 9मा पुग्यो, 70को घटेर 55मा आइपुग्यो भनेपछि त्यसरी नै मल्टिप्लाई गरेर 25,600 मार्केट भ्यालु अफ एसेट्स भयो। अनि लाइबिलिटी छैन, एनएसओ 100 छ, यसरी हामीले एनएबी 256 निकाल्न सक्यौँ। अब सीमा सोधेको चाहिँ के हो, यो क्वेसन ध्यान दिएर हेर्नु है त। Assume that the expected price of ABC share is realized at 9। ABC को चाहिँ प्राइस पहिला कति थियो, 7 थियो, 7बाट बढेर 9 रुपियाँ पुग्यो भनेर एज्युम गर्ने रे। अनि XYZ को सेयर चाहिँ हामीलाई प्राइस दिएको छैन, तर क्वेसनले के भनेको छ, XYZ को सेयर पहिला 70 छ, कतिले चाहिँ घट्न सक्छ हैन, म्याक्सिमम कति रुपियाँले घट्न सक्छ ताकि एनएबी चाहिँ कति होस् भन्दाखेरि NAV equal to the NAV estimated in A। एमा जति क्यालकुलेट गरेको छ एनएबी, त्यो भनेको 308 जति एनएबी हुनको लागि, एनएबी 308 हुनको लागि एबिसी सेयरको प्राइस चाहिँ कतिलेसम्म घट्न सक्छ भनेर भनेको छ। भनेपछि अब नयाँ प्राइस अफ एनएबीलाई हामी के सपोज गरौँ, यक सपोज गरौँ। एनएबी कति हुनुपर्ने रे, 308, भनेपछि एनएबीको ठाउँमा 308 राख्ने। अनि मार्केट भ्यालु अफ एसेट्समा 400 सेयर एबिसीको, अनि त्यो चाहिँ कतिमा ट्रेड भइरहेको छ, 9 रुपियाँमा, माइनस, यो माइनस होइन है त, यो त हाम्रो प्लस हो, यो लाइबिलिटिजमा चाहिँ माइनस हो। अनि हाम्रो यो XYZ को चाहिँ कति सेयर, 400 सेयर, र त्यसको चाहिँ प्राइस हामीलाई थाहा छैन, यक सपोज गऱ्यौँ। अनि यो फर्मुलाबाट यक्सको भ्यालु 68 क्यालकुलेट गऱ्यौँ। भनेपछि एनएबी 308 मेन्टेन गर्नको लागि XYZ सेयरको प्राइस कति हुनुपर्ने रहेछ, 68 पर सेयर हुनुपर्ने रहेछ। अनि हामीलाई क्वेसनले के सोधेको, म्याक्सिमम प्राइस डिक्रिज कति हुनपर्छ, कतिसम्म घट्न सक्छ, कतिले घट्न सक्छ, कतिसम्म घट्न सक्छ भन्दाखेरि 68सम्म घट्न सक्यो। कतिले घट्न सक्छ भन्दाखेरि पहिला 70 थियो, अब 2 रुपियाँले घटेर 68सम्म हाम्रो आइपुग्न सक्छ भनेर सीको पनि यसरी सोलुसन गर्न सक्छौँ है त। अब प्रब्लम नम्बर 7, यो चाहिँ हाम्रो मोडल क्वेसनमा सोधेको क्वेसन हो। हाम्रो बिबिएममा आएको मोडल क्वेसनमा सिलेबस सेम भएको कारणले बिबिएस 6 सेमेस्टरको लागि पनि यो सेम मोडल क्वेसन नै फलो हुन्छ। यो क्वेसन चाहिँ हामीले स्टेप वाइज स्टेप बुझ्नुपर्छ है त, एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन पढेर मात्रै यो क्वेसन बुझिन्छ। सुरुमा के भनेको छ, एउटा इन्डिभिजुअलले 20,000 चाहिँ इन्भेस्ट गर्यो रे म्युचुअल फन्डमा, कति वर्षको लागि, 2 वर्षको लागि। सुरुमा 20,000 इन्भेस्ट गर्दाखेरि 2.5% चाहिँ फ्रन्ट एन्ड फी लाग्यो रे हैन, अपफ्रन्ट कमिसन चार्ज भनेर लाग्यो। अनि यो चाहिँ केबाट घटाउने भन्दाखेरि ओरिजिनल कति छ 20,000, त्यसमा घटाउनु पर्ने भयो रे भनेर भनेको छ। त्यसपछि अर्को 0.55% एक्सपेन्सेस पनि लाग्छ भनेको छ। तर यो एक्सपेन्सेस चाहिँ ओरिजिनल एमाउन्ट 20,000बाट होइन कि एभरेज नेट एसेट्स भ्यालुबाट घटाउनु पर्ने र त्यो चाहिँ कहिले भन्दाखेरि at the end of the year, इयरको बिगिनिङमै होइन, किनकि हाम्रो यो फ्रन्ट इन्ड लोड फी 2.5% चाहिँ 20,000को सुरुमै घटाउने हो, तर 0.55%को अपरेटिङ एक्सपेन्सेस चाहिँ एभरेज एनएभीबाट घटाउने, त्यो पनि at the end of the year। अनि at the end of the year भन्नुको कारण के हो भन्दाखेरि एनुअल रिटर्न 7% आउँछ अरे र त्यो 7% चाहिँ फेरि त्यो वर्षमा रिइन्भेस्ट गरेको हुन्छ अरे भनेर भनेको छ है त। त्यही भएर हामीले यो क्वेसन चाहिँ स्टेप वाइज स्टेप क्वेसन बुझेर गर्नुपर्छ। सुरुमा हामीलाई गिभनमा दिएको इनिसियल इन्भेस्टमेन्ट 20,000, त्यसमा 2.5% अपफ्रन्ट लोड फी लाग्छ भनेको छ। अनि एनुअल अपरेटिङ एक्सपेन्सेस 0.55%, त्यो चाहिँ केमा लाग्छ भन्दाखेरि एभरेज एनएभी, मैले यहाँ एएनएभी लेख्थेँ है त, 0.55% चाहिँ केमा लाग्छ भन्दाखेरि एभरेज एनएभीमा लाग्छ भनेर भनेको छ हामीलाई क्वेसनले। त्यसपछि एनएभी हो है त। त्यसपछि एनुअल रेट अफ रिटर्न कति छ? 7%, र त्यो रिटर्न चाहिँ फेरि रिइन्भेस्टमेन्ट पनि हुन्छ भनेको छ। अनि इन्भेस्टमेन्ट पिरियड 2 वर्ष भयो है त। अब लगातार जाउँ हामीले। टोटल इन्भेस्टमेन्ट 20,000 भयो। अब 20,000मा 2.5% कमिसन लाग्छ भनेपछि 20,000को 2.5% भनेको कति? 500 रुपियाँ कमिसन लाग्ने भयो। भनेपछि त हाम्रो 20,000मा 500 हामीले इन्भेस्ट गरेको 20,000मा कमिसन घटाएपछि ओरिजिनल इन्भेस्टमेन्ट कति भयो त हाम्रो? 19,500 त हाम्रो नेट इन्भेस्टमेन्ट भयो। अब त्यो इन्भेस्टमेन्ट एक वर्षमा कति पर्सेन्ट रिटर्न आउँछ भनेको छ? 7% रिटर्न एक वर्षपछि होइन। सुरुमा हाम्रो इनिसियल इन्भेस्टमेन्ट 19,500 भयो, के घटाउँदाखेरि फी घटाउँदाखेरि। अब त्यो 19,500 पनि फेरि एक वर्षमा चाहिँ 7%को दरले रिटर्न आउँछ अरे। भनेपछि 19,500को 7%को दरले रिटर्न कति हुन्छ? 1,365 रिटर्न आउने भयो। त्यो रिटर्न चाहिँ के हुन्छ भनेको छ? रिइन्भेस्ट हुन्छ भनेको छ। भनेपछि 19,500मा फेरि त्यो 1,365 चाहिँ जोड्नु पर्यो। अनि कति पुग्ने भयो त भ्यालु भन्दाखेरि 20,865 पुग्ने भयो। अब हामीलाई फेरि फन्ड अपरेटिङ एक्सपेन्सेस 0.55% भने घटाउनु पर्ने छ, तर त्यो चाहिँ यो 20,865मा घटाउने हो त होइन, किनकि हाम्रो केमा घटाउने हो? एभरेज एनएभीमा। भनेपछि फेरि हामीले एभरेज एनएभी निकाल्नु पर्यो। एभरेज एनएभी भनेको इन्भेस्टमेन्ट गर्नुभन्दा पहिलाको, रिइन्भेस्टमेन्ट हुनुभन्दा पहिलाको कति थियो? 19,500। अनि त्यसमा 7%को दरले रिइन्भेस्ट भइसकेपछिको कति भयो? 20,865। त्यसको एभरेज भनेको 20,182.5 आयो। अब यो 20,182.5को 0.55% भनेको 110 चाहिँ के लाग्ने भयो त? एनुअल अपरेटिङ एक्सपेन्सेस लाग्ने भयो। अब यो एनुअल अपरेटिङ एक्सपेन्सेस घटाउनु पर्यो। केबाट घटाउनु पर्यो त? इन्भेस्ट गरिसकेपछि आएको पैसा कति हो? 20,865। 20,865बाट 110 एनुअल अपरेटिङ एक्सपेन्सेस घटाउँदा हाम्रो एक वर्षपछिको नेट फाइनल अमाउन्ट कति पुग्यो त? 20,755। एक वर्ष अगाडि हामीले 20,000 हालेको, तर फेरि फी कति लाग्यो? 2.5% भनेपछि हामीले नेट हालेको पैसा कति भयो? 19,500। 19,500मा फेरि 7% रिटर्न आयो। रिटर्न आएको कारणले कति पुग्यो हाम्रो? 20,865 पुग्यो बढेर। तर फेरि एभरेज एनएभीमा फेरि 0.55% भनेको 110 रुपियाँ काट्यो। अनि भनेपछि 20,865मा 110 घटाएर 20,755 एक वर्षपछि यति भ्यालु पुग्यो। अब फेरि हाम्रो त 2 वर्षसम्म इन्भेस्ट गरेको, एक वर्षपछि यति पुग्यो भने अब दोस्रो वर्षमा फेरि 7% रिटर्न आउने भयो कि भएन 20,755को? हो, 20,755को 7% रिटर्न भनेको कति? 1452.85% रिटर्न आउने भयो। त्यो रिटर्न पनि फेरि के हुनु पर्यो? रिइन्भेस्ट हुनु पर्यो। कतिमा? 20,755मा फेरि त्यो रिइन्भेस्ट गरेपछि फाइनल कति पुग्यो? 22,207.885। अनि फेरि त्यसमा त एनुअल अपरेटिङ एक्सपेन्सेस 0.55% त घटाउनु पर्यो। अनि एनुअल अपरेटिङ एक्सपेन्सेस कतिमा केबाट घटाउनु पर्यो? एभरेज एनएभीमा। त्यसको लागि एभरेज निकाल्नु पर्यो। एभरेज भनेको 20,755 र यो नयाँ 22,207को एभरेज भनेको 21,481.42। अब यसको चाहिँ फेरि 0.55% भनेको 118, अनि 118 यो 22,207बाट घटाएपछि हाम्रो फाइनल भ्यालु कति पुग्यो त? 2 वर्षपछि 22,089.7 पुग्यो। यो चाहिँ हाम्रो फाइनल भ्यालु भयो। इन्भेस्टमेन्ट गरेको रिइन्भेस्टमेन्ट रेट पनि जोडेर के के दिएको छ त्यो फी सबै घटाएर हाम्रो फाइनल भ्यालु कति पुग्यो त? 22,089, 89 रुपियाँ पुग्यो। अब यो फाइनल भ्यालु भनेपछि अब हामीलाई त के सोधेको हो? एनुअल रिटर्न सोधेको। अनि हाम्रो फर्मुला के हो? Future value is equal to present value times 1 plus आरको power an, an भनेको 2 इयर। अनि फ्युचर भ्यालु हाम्रो 22,089 भयो। प्रेजेन्ट भ्यालु कति हो सुरुमा इन्भेस्ट गरेको? 20,000। अनि टाइम पिरियड 2 वर्ष भनेपछि एनुअल रिटर्न कति भयो त? यो क्वेसनलाई यसरी यो इक्वेसनलाई सल्भ गर्दाखेरि हाम्रो 5.9% चाहिँ एनुअल रिटर्न आयो भनेर हामीले लेख्न सक्छौँ है त। यसरी यो क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। अब प्रब्लम नम्बर 8मा जाउँ। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कको न्युमेरिकल हो। यो चाहिँ एउटा टाइपको मात्रै न्युमेरिकल छ, यो पढेपछि सबै न्युमेरिकललाई पुग्छ है त। अब यो क्वेसनमा के भनेको छ? Investment bank pays 24 per share for 30 lakh share of the ABC company. ABC कम्पनीको लागि इन्भेस्टमेन्ट ब्याङ्करको काम के हो त? कम्पनीबाट सेयर किन्ने अनि त्यसलाई चाहिँ पब्लिकलाई बेच्ने, इन्टरमिडिएरी हो नि त इन्भेस्टमेन्ट ब्याङ्क। भनेपछि एउटा इन्भेस्टमेन्ट ब्याङ्कले एबिसी कम्पनीबाट 30 लाख किता सेयर 24 रुपियाँमा किन्यो रे, त्यसपछि त्यसले 25 रुपियाँ पर सेयरको दरले पब्लिकलाई बेच्यो रे, होइन? यति भनेको हो। अब सुरुमा के सोधेको छ? How much money does ABC receive? एबिसीले कति पैसा पायो भनेको छ। अब एबिसीले त इन्भेस्टमेन्ट ब्याङ्कले 30 लाख सेयर 24 रुपियाँको दरले किनेको भनेपछि त 30 लाखमा 24 रुपियाँ मल्टिप्लाई गरिदिने हो भने कति हुन्छ? त्यति पैसा चाहिँ कसले पायो त? एबिसी कम्पनीले पायो। यो पनि सल्भ भइहाल्यो। अब अर्को के सोधेको छ? What is the investment banker's profit? अब इन्भेस्टमेन्ट ब्याङ्करको प्रोफिट चाहिँ कति भयो त? प्रोफिट कति भयो भन्दाखेरि 30 लाख किता सेयर 24 रुपियाँ पर सेयरमा किनेको, 25 रुपियाँ पर सेयरमा बेचेको भनेपछि त कति भयो त प्रोफिट? 1 रुपियाँ पर सेयर भयो। कति किता छ? 30 लाख। मल्टिप्लाई गर्दा प्रोफिट कति भयो त? 30 लाख। भनेपछि अब लास्टमा हामीले इन्टरप्रेट गर्न सकियो। अनि यसमा चाहिँ what is the stock price of ABC भनेको छ। एबिसीको स्टक प्राइस कति हो भनेको छ। स्टक प्राइस चाहिँ जहिले पनि पब्लिकलाई बेचेको प्राइस जति हुन्छ त्यति नै हाम्रो एबिसीको स्टक प्राइस भयो। भनेपछि एबिसीको स्टक प्राइस कति भयो त? रुपिस 25 पर सेयर भयो है त। यसरी हामीले प्रब्लम नम्बर 8 को पनि सल्भ गऱ्यौँ। अब मैले प्रब्लम नम्बर 9 र 10, यो चाहिँ एकदम सजिलो पनि क्वेसन छ, एकदम इम्पोर्टेन्ट पनि क्वेसन छ। यो क्वेसन चाहिँ मैले प्र्याक्टिसको लागि राखिदिएको छु, हजुरहरूले पहिला आफू प्र्याक्टिस गर्नुहोला र यसको सोलुसन चाहिँ म ब्लगस्पट च्यानलमा अपलोड गरेर त्यसको लिङ्क चाहिँ हाम्रो यसै भिडियोको कमेन्टमा पिन गरिदिनेछु। त्यो सोलुसन हेरेर हजुरहरूले आफ्नो एन्सर सच्याउन सक्नुहुन्छ। र हामी पछि फाइनेन्सियल मार्केट एन्ड सर्भिसेसको मोस्ट इम्पोर्टेन्ट थ्योरीको भिडियो लिएर आउनेछौँ। Thank you for watching.